सेयर बजारको नयाँ फाइनेन्सियल एजुकेसनको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी किन धेरै देशका केन्द्रीय ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूले सुनलाई चाहिँ आफ्नो रिजर्भ एसेट यानि कि सम्पत्तिको रूपमा लिन्छन् भन्ने कुरामा छलफल गर्नेछौँ। सर्वप्रथम गोल्ड यानि कि सुन संसारभरि नै एकदमै महत्त्वपूर्ण चिज हो। यो युद्धहरू भएको बेलामा, कुनै देशमा सङ्कट आएको बेलामा यसको प्रयोग हुने गर्दछ। सबैभन्दा पहिला भनेको स्थिरता र सुरक्षा रहेको छ। सुनलाई एक स्थिर मूल्यको भण्डारणको रूपमा हेर्ने गरिन्छ, किनकि यो कागजी मुद्राको उतार चढावहरूबाट प्रभावित हुने गर्दैन र यो आर्थिक अनिश्चितता र वित्तीय सङ्कटको समयमा विश्वासयोग्य सम्पत्ति हुन्छ। त्यसै गरी सुनलाई चाहिँ एकदमै परापूर्व कालदेखि नै तुलनात्मक रूपमा स्थिर सम्पत्तिको रूपमा लिने गरिन्छ। दोस्रो भनेको मुद्रास्फीति विरुद्धको सुरक्षा। कागजी मुद्राको विपरीत जुन मुद्रास्फीति र सरकारका नीतिहरू जस्तै थप पैसा मुद्रण गर्नेबाट प्रभावित हुन सक्छ, सुन मुद्रास्फीतिको अवधिमा आफ्नो मूल्य कायम राख्न सक्षम छ। त्यसैले केन्द्रीय ब्याङ्कहरूले सुनको रिजर्भ राख्छन् ताकि मुद्रा मूल्य ह्रासको विरुद्धमा सुरक्षा मिलोस्। अनि वैश्विक सम्पत्ति सुन हजारौँ वर्षदेखि विभिन्न संस्कृति र अर्थव्यवस्थाहरूमा पैसाको रूपमा र मूल्यको भण्डारणको रूपमा प्रयोग हुँदै आएको छ। यसको स्वाभाविक स्वीकृति सुनिश्चित गर्दछ कि यो अन्तर्राष्ट्रिय रूपमा सजिलै व्यापार गर्न योग्य सम्पत्ति हो, जसले केन्द्रीय ब्याङ्कहरूलाई रिजर्भको रूपमा सुन राख्न निकै नै आकर्षक बनाउँछ। अनि रिजर्भको विविधीकरण। केन्द्रीय ब्याङ्कहरूले प्राय आफ्नो विदेशी मुद्रा रिजर्भमा विभिन्न सम्पत्तिहरू राख्छ, जसमध्ये अमेरिकी डलर, युरो र सुन समावेश हुन्छ। सुन विविधीकरण प्रदान गर्दछ, जसले एकल मुद्रा वा सम्पत्ति वर्गमा अत्याधिक निर्भर हुने जोखिमलाई कम गर्दछ। तुर्त नगद र रूपान्तरण। सुन उच्च तरलता लिक्विडिटी भएको सम्पत्ति हो। यसको अर्थ यो अन्तर्राष्ट्रिय बजारमा सजिलै किनबेच गर्न सकिन्छ। यसले रिजर्भ पोर्टफोलियोको एक हिस्साको रूपमा सुन राख्नु व्यावहारिक हुन्छ, जसले आवश्यक पर्दा यसलाई चाँडै नै नगदको रूपमा रूपान्तरण गर्न सकिन्छ। पक्षकार जोखिमको टाल्न अन्य सम्पत्तिहरू जस्तै बोन्ड र स्टकहरूको तुलनामा सुन निकै नै पक्षकार जोखिम यानि कि काउन्टर पार्टी रिस्क हुँदैन। यसको अर्थ कि कुनै पनि सरकार, नियमन निकाय र वित्तीय संस्थाले सुनमा डिफल्ट अर्थात् नतिर्ने जोखिम हुँदैन। यसले गर्दा यसलाई सुरक्षित रिजर्भको रूपमा मान्ने गरिन्छ। त्यसै गरी विश्वास तथा मानिसको भरोसा। कुनै पनि एकल सरकार संस्थाद्वारा सुन नियन्त्रण गरिएको हुँदैन, जसले यसलाई विश्वभरि नै विश्वासयोग्य सम्पत्ति बनाउँछ। यो विश्वास आर्थिक प्रणालीको स्थिरतामा मद्दत पुर्याउँछ जब यसका रिजर्भहरू सुनमा समावेश यानि कि सुन हुने गर्दछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन।